दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल असोज महिना 2 गते बिहिबार, तदनुसार 18 सेप्टेम्बर 2025 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउनु सुरु गरौँ आजको शुभ बिहानीको साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। सामाजिक मेलजोल बढ्नेछ तर मन अशान्त रहनेछ। व्यापारी वर्गलाई व्यापारमा लाभको स्थिति बनिरहेको छ। कार्यक्षेत्रमा सहयोगी वर्गसँग मनमुटाव रहन सक्छ। हातमा आएको अवसर नगुमाउनुहोला। परिस्थिति सोचे जस्तो अनुकूल नहुन सक्छ। नजिकका साथीभाइसँग असमझदारी बढ्नेछ भने काम बिग्रने डरले सताउन सक्छ। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढिन सक्छन्। बेसुरमा वचन दिने बानीले समस्या निम्ताउनेछ। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिनेछन्। सानो भुल गर्दा मिहिनेतको फल अरूलाई सम्पाउनु पर्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज तपाईको बोली नै सबैभन्दा ठुलो शत्रु बन्न सक्छ। सावधान रहनुहोला। कुनै पनि कुरालाई लिएर एउटा धारणा नबनाउनुहोला। धनमा वृद्धि हुनेछ। अरूलाई सल्लाह दिनबाट जोगिनुहोस्। बेसुरमा बोल्ने बानीले विवादपस्त निम्ताउन सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउन सक्छन्। आय स्रोत कमजोर रहने समय छ। प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्छ। अध्ययनतर्फ धेरै समय जुट्न नसकिएला। दुविधा बढ्नाले निर्णयको क्षमता कमजोर बन्नेछ। आँटेका काममा बाधा पुग्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज खर्चमा नियन्त्रण गर्नुहोला। सकेसम्म ठुलो कार्यमा हात नहालौँ। आँटेको कार्यमा सफलता मिल्नेछ। कानुनी पक्ष सबल रहनेछ। घर खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। बनिसकेको काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। अवसरको खोजीमा निकै दौडधुप गर्नु पर्ला। आफ्ना बाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। आफूलाई समस्या पर्दा साथीभाइले समेत वास्ता गर्न छोड्नेछन्। प्रयत्न गर्दा पनि पछि यात्रा गर्ने प्रक्रिया भने अघि बढ्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज मिहिनेत अनुसार फल प्राप्तिको योग छ। भाग्यको विश्वास गरेर पुरुषार्थ गर्न नचुक्नुहोला। लामो समयदेखि विलम्बित कार्य प्रारम्भ हुनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन आउनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। सामाजिक क्षेत्रमा नेतृत्व हातलागी हुने सम्भावना छ। व्यापारमा पनि सामान्य फाइदै हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ भने अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज धेरै सोच्नुहोला। आज तपाईको स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट सहयोग पाइएला। वैदेशिक रोजगारका नयाँ अवसरहरू मिल्नेछन्। अस्वस्थता र कमजोरीको अनुभूति हुनेछ भने परिस्थितिको चक्रमा अल्मलिनु पर्दा काममा समय लाग्नेछ। चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नुपर्नेछ। अवसरका लागि केही दौडधुप गर्नु पर्ला। आकस्मिक खर्च बढ्नेछ भने अर्थ अभाव हुन नदिन समयमा सजग रहनुहोला। सहयोग गर्नेहरू कमै भेटिनेछन्, तर समयमा समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिन सक्ने समय रहेको छ।
कन्या राशि। कन्या राशिमा आज जीवनसाथीको स्वास्थ्यलाई लिएर विशेष ख्याल राख्नुहोला। चिसोबाट जोगिने प्रयास गरौँ र कुनै पनि मादक पदार्थको सेवन नगरौँ। आलस्यलाई छोडेर कार्य गर्नुभयो भने सफलताको योग छन्। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। मिहिनेतले राम्रै प्रतिफल दिलाउनेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम हात लागि हुनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजय भइनेछ। पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन्। सेयर लगायत आर्थिक लाभ हुने काममा मनज्ञ फाइदा हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज धैर्य र पराक्रममा वृद्धि हुनेछ। कार्य क्षेत्रमा अतिरिक्त जिम्मेवारी मिल्नेछ। नयाँ इन्टरभ्यू आदिको लागि दिन राम्रो रहनेछ। शत्रुहरू बढ्नेछन् भने प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ। काममा मिहिनेतको फल प्राप्त हुनेछ। साथीभाइले राम्रो सहयोग जुट्नेछन्। रचनात्मक काममा जुट्ने समय छ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। पछिसम्म लाभ हुने काम प्रारम्भ गर्ने समय छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ। व्यापारमा पनि मनज्ञ धन लाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज उत्साह र उमङ्गमा वृद्धि देखिएको छ भने सकारात्मक सोच लिएर अगाडि बढ्नुहोला, सफलता मिल्नेछ। विशिष्ट व्यक्तिसँग भेटघाटको योग छ। दिन रमाइलो रहनेछ र पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। विगतका कमजोरीलाई पनि सुधार गर्ने मौका छ। हिम्मतले काम लिँदा दीर्घकालीन अवसर प्राप्त हुनेछ। पहिलेका कमजोरी सच्याएर सुधार ल्याउन सकिनेछ। बौद्धिक क्षमताको तारिफ हुनेछ भने व्यक्तित्व निखार्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज आयमा वृद्धिको योग बनिरहेका छन् भने कार्यक्षेत्रमा सक्रियता बढ्नेछ। पुलिस वा आर्मी क्षेत्रबाट हुनुहुन्छ भने कुनै ठुलो कार्य सम्पन्न हुन सक्छ। पहिलेको कर्मफल तथा उठ्नुपर्ने रकम हात लागि हुनेछ। नयाँ अवसरका लागि आम्दानीका स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा ध्यान केन्द्रित हुनाले प्रगति हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। व्यापारमा थोरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज धर्मकर्ममा सजिलै मन जानेछ भने दाम्पत्य जीवनमा चलिरहेको मनमुटाव सुध्रिनेछ। कार्यक्षेत्रमा पिताको सहयोग मिल्नेछ। आफ्नो प्रभुत्व जमाउन सकिनेछ। परिस्थितिवश चिताएको काम पुरा नहुन सक्छ। सहयोगको नाममा आफ्ना कमजोरीको फाइदा उठाउनेहरू मात्र फेला पर्नेछन्। नयाँ काम प्रारम्भ गर्न समय प्रतीक्षा गर्नुहोला। अवसरका बावजुद कामको जिम्मेवारी बढ्नेछ, तापनि प्रयत्न गर्दा फाइदाका स्रोत पहिचान गर्न सकिनेछ। आध्यात्मिक भाव जागृत हुनुका साथै धर्म कर्म र परोपकारी काममा वृद्धि प्रवृद्ध भइन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज व्यापार वृद्धिको योग रहेको छ भने साझेदारी व्यापारमा विशेष लाभ मिल्नेछ। निर्णय लिने क्षमता राम्रो देखिएको छ। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राख्नुहोला। काममा साथीभाइको सहयोग जुट्नेछ भने धन तथा ज्ञानको भण्डार बढ्नेछ। जीवनशैली आनन्दमय रहनेछ। अतिथिको रूपमा सत्कार पाइएला। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यवसायले रमाइलो यात्रा गराउन सक्छ। प्रिय भेट हुनुका साथै विशेष उपहार प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिने सम्भावना छ। सोखले मालमत्ता जुटाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज भावनामा बगेर कुनै पनि कार्य नगर्नुहोला। साथै कुनै पनि निर्णय लिँदा बुद्धिको प्रयोग गर्ने गर्नुहोला। प्रेम सम्बन्धमा सुधारका योगहरू रहेका छन्। अरूको कुरा सुनेर कार्यक्षेत्रमा नयाँ निर्णय नलिनुहोला।
अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ। नयाँ काम प्रारम्भ गर्न केही समय प्रतीक्षा गर्नुहोला। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। अध्ययनमा समय दिन नसकिएला। परिस्थिति वंश आँटेको काममा बाधा हुन सक्छ। हल्लाको पछि लाग्दा दुःख पाइनेछ। प्रतीक्षित नतिजा उत्साहप्रद नहुन सक्छ। नयाँ काम थाल्न केही समय प्रतीक्षा गर्नुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।